यसको बारेमा धेरै अब बहसहरू हुन सक्छ। मुख्यतः अब माओवादी आन्दोलनको नेतृत्व गर्ने नेतृत्व पङ्क्ति मा एक खालको वैचारिक डेभिएसन देखा परिसकेपछि अब जनताको आर्थिक जीवन बदल्ने उसमा केही नयाँ अब आर्थिक अब गतिविधिहरू अर्थतन्त्रमा के चाहिँ सुरुवात गर्नु अब भारी भरकम हामीले सोचेका छैनौँ। अल्पकालमा आलु र लसुनबाट सुरु गर्ने, मध्यकालीन योजनामा अलिकति स्याउ, त्यसपछि डाँटे अखरोट स्थितिमा विशेष त अब माओवादी आन्दोलन शान्ति प्रक्रियामा आइसकेपछि माओवादी पार्टी, माओवादी नेतृत्व विचारबाट स्खलन भएपछि अब तिनी कुराहरू सबै अब कम्युनिस्ट विचारलाई हैन, त्यति बेलाको मोटो मसाल हैन, पछि चाहिँ माओवादी एकता केन्द्र अब माओवादी हैन, त्यसलाई पक्ष पोषण गर्ने एउटा धारा, त्यसको धेरै अब कुटाकुट मारामार त्यसको बीचबाट बल्ल अब बढाएपछि अब त्यो प्रतिगामी विचारधारा त्यो चाहिँ निरुत्साहित भएर अब मितिको अब विप्लवले अब नेतृत्व गरेको कम्युनिस्ट पार्टीमा त्यो जिम्मेवारी पनि अब थियो, दिएका अब थिए। तर त यो आर्थिक क्रान्ति अब जनताको अर्थजीवन बदल्ने, आर्थिक जीवन बदल्ने त्यो प्रश्नलाई पनि अब संयोजन गरेर बनाउँदैन। गरिबीबाट मुक्त गर्ने अब सवाल त जनतालाई राजनीतिक आर्थिक राजनीतिक हिसाबले अब अधिकार अब सुसम्पन्न गर्ने कुरा त्यो राजनीतिक पार्टी लिडरले गर्नुपर्छ। लगाउन सकियो भने त दलाल पुँजी त्यसै निरुत्साहित हुन्छ। हामीले अब
हाम्रो यस नागरिक टिभीमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सर्वप्रथम हजुरको परिचय।
मेरो प्रबेश राेकामगर, थबाङ गाउँपालिका 2, रोल्पा।
हजुर आजकल के गरेर चाहिँ बिताइराख्नु भएको छ दिनचर्या?
अहिले अब खासै अब त्यस्तो कुनै अब एकदम प्रोफेसनल उसमा त लागेको छैन, तैपनि म विगतदेखि करिब 8-10 वर्ष नै भयो अलिकति यो रिमोट एरियामा, त्यस माउन्टेन एरिया, हाई माउन्टेन एरियामा यो समुदायको इन्कम जेनेरेसन कसरी गर्न सकिन्छ, अब सम्भावना के हुनसक्छ, अलिकति मेरो सेल्फ स्टडी त्यो विषयमा हो र त्यही अब अध्ययनकै क्रममा छु।
अलि उच्च पहाडी इलाकामा यहाँका कृषकहरूको अब व्यावसायिक खेतीहरू कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ यहाँ लागिराख्नु भएको छ।
हजुर हो, पक्कै पनि म यो उच्च पहाडी भूभागमा अब समुदायको आर्थिक अब जीविकोपार्जन, अर्थ उपार्जनको अब नयाँ सम्भावनाहरू के हुनसक्छ, सोर्सहरू के हुनसक्छ, के गर्न सकिन्छ भन्ने विषयमा अलिकति मेरो चासो अध्ययन अब त्यस।
कुन हिसाबले तपाईँ त्यतापट्टि चाहिँ आकर्षित हुनु?
पहिलो कुरो त त्यही क्रान्ति मुख्य गरेर अब दुईटा विषयवस्तुमा अब केन्द्रित हुन्छ त्यसको मकसद हैन। एउटा राजनीतिक रूपमा त्यो व्यक्त हुन्छ, अर्को चाहिँ अर्थतन्त्रमा आर्थिक हिसाबले त्यो व्यक्त हुन्छ। र त्यसो हुँदाखेरि माओवादी आन्दोलन, माओवादी जनयुद्ध मुख्यतः अब नेपालमा जनवादी अब समाजवादी क्रान्ति गर्ने त्यो ध्येयका साथ अब थालनी भएको हो। यद्यपि अब पछिल्लो चरणमा त्यसको बैठान अब जुन अब गन्तव्यमा पुग्नुपर्ने हो त्यो चाहिँ हुन सकेन। मुख्यतः अब माओवादी आन्दोलनको नेतृत्व गर्ने नेतृत्व पङ्क्ति मा एक खालको वैचारिक डेभिएसन देखा परिसकेपछि यो स्थिति सिर्जना भएको हो। त्यो पाटो अब आफ्नो ठाउँमा छँदैछ होइन। र मैले बुझेको अब सवाल के हो भन्दाखेरि राजनीतिक क्रान्ति र आर्थिक क्रान्ति, राजनीतिक अब क्रान्तिको अधीनस्थ अब आर्थिक क्रान्ति चाहिँ अब जोडेर लैजानुपर्छ, सँगसँगै अब जानुपर्छ। अब यो एक्ला एक्लै अब हिँड्न सक्दैनन्। यद्यपि अब राजनीतिक क्रान्ति त अब मुख्य शीर्ष स्थानमै हुने कुरा हो, तर त्यसको अधीनस्थ क्रान्तिकालमा पनि यो अर्थतन्त्रलाई, जनताको आर्थिक जीवन बदल्ने, गरिबीबाट उनीहरूलाई अब मुक्त गर्ने सवाललाई कति हदसम्म अब गर्न सकिने त्यो मामिलामा अब अर्थ योजना अब बनाएर अब सिङ्गो सामाजिक आर्थिक जीवनलाई परिवर्तन गर्ने हिसाबले अब लैजानुपर्छ भन्ने अब मेरो अब विचार हो। त्यो हिसाबले अलिकति मैले खास गरिकन माउन्टेन एरियामा अब समुदायको आर्थिक जीवन कृषि गैर कृषि क्षेत्रमा के हुनसक्छ अलिकति मेरो चासो अध्ययन अब त्यतातिर गयो। अहिलेसम्म आउँदाखेरि अब के अब गर्नुपर्छ, सानो स्केलबाट भए पनि अब जनताको आर्थिक जीवन बदल्ने उसमा केही नयाँ अब आर्थिक अब गतिविधिहरू अर्थतन्त्रमा के चाहिँ सुरुवात गर्नुपर्छ भन्ने त्यो अब फिलिङ भएको छ र हामी अलिकति त्यो छलफल बहसमा छौँ अहिले।
ठोस ठोस रूपमा चाहिँ के के विषयमा कुन कुन वस्तुहरू चाहिँ लगाउँदा ठिक हुन्छ भन्नेमा चाहिँ निष्कर्षमा पुग्नु भएको छ यहाँ आफ्नो व्यक्तिगत हिसाब?
हामी अब यो उच्च पहाडी अब धरातलमा छौँ होइन। त्यसो भएको हुँदाखेरि हामीले अलिकति अर्थतन्त्रमा के गर्ने भन्ने सँग अलिकति विशिष्टीकरण गर्नुपर्छ र अल्पकालीन अब दीर्घकालीन अब प्रकृतिका योजनाहरू के हुनसक्छ, जहाँबाट अब जुन क्षेत्रबाट समुदायले बढीभन्दा बढी अब आर्थिक लाभहरू लिन सक्छ, उनीहरूको जीविकोपार्जन अहिले जुन अब वैदेशिक अब रोजगार बनिराखेको छ त्यसको विकल्पमा यहाँ पनि यही अब तपाईँ हामीले आफ्नो अब श्रम पसिना बगाएर दुःख गरेर पुँजी लगानी गरेर सानो स्केलमा पैमानामा भए पनि साझेदारीमा, सामूहिकतामा, सामूहिक बलमा अब गर्न सकिने थुप्रै अब सम्भावनाहरू छन् होइन। र हाललाई हामीले अलिकति यो केसरको अब परीक्षण पनि अब गरिराखेको छ। ओन्ली त्यो परीक्षणको लागि मात्र हो, अरू केही अब जडीबुटीहरू पनि परीक्षणको क्रममा छन् र केही अब यो फलफुलका बिरुवाहरू पनि यो सालबाट परीक्षण गर्ने र यहाँको क्लाइमेटमा यहाँको माटो सुहाउँदो अब के हुनसक्छ, एक दुई वर्षपछि अब जुन अब सुइटेबल हुन्छ अलि अब त्यसलाई सघन रूपमा अलि विस्तार गरेर व्यावसायिक हिसाबले आम अब जनस्तरसम्म जनसमुदायलाई आकर्षित गर्ने हिसाबले हामीले त्यो अब एउटा अभियानका साथ अब जानुपर्छ भन्ने हाम्रो अब छलफल चलिराखेको छ। र यहाँको क्लाइमेटमा यहाँको माटो सुहाउँदो अब के हुनसक्छ, एक दुई वर्षपछि अब जुन अब सुइटेबल हुन्छ अलि अब त्यसलाई सघन रूपमा अलि विस्तार गरेर व्यावसायिक हिसाबले आम अब जनस्तरसम्म जनसमुदायलाई आकर्षित गर्ने हिसाबले हामीले त्यो अब एउटा अभियानका साथ अब जानुपर्छ भन्ने हाम्रो अब छलफल चलिराखेको छ।
नामै तोकेर भन्दाखेरि जडीबुटी अथवा फलफुल के के कुन कुन बिरुवाहरू चाहिँ यहाँ ल्याउँदाखेरि उपयुक्त हुन्छ मान्नु भएको छ?
अब मध्यकालीन अब यो अर्थतन्त्रको योजनामा जाँदाखेरि अब यहाँको सन्दर्भमा यहाँको समुदायको मास जो अब साइकोलोजी छ, मनोविज्ञान छ, त्यसलाई बुझ्दाखेरि मान्छेले अब तत्कालको अब लाभ अब पनि अब खोज्दो रहेछ। त्यो हिसाबले अल्पकालीन योजना अथवा वार्षिक अब योजनाभित्र आउटपुट आउने, आम्दानी हुने, अब प्रतिफल आउने त्यो खालको अब योजना पनि हामीले अब समुदायलाई दिनुपर्दो रहेछ। त्यो हिसाबले हामी जाने बेलामा मुख्यतः अब कृषि उपज, त्यसमा पनि अलिकति हाई भ्यालु उच्च अब मूल्य भएका त्यस्तो अब उसमा जानुपर्ने हुन्छ। अब दोस्रो चाहिँ अब मध्यकालीन योजनामा जाने बेलामा यहाँको सन्दर्भमा अब फलफुल अब कै अब हुन्छ र हामीले अलिकति यो नयाँ प्रजातिको अब स्याउ पनि लगाउने, इटालियन प्रजातिको यो परीक्षण गर्ने भनेर अहिले अब बिरुवा पनि हामी बुकिङ गरिसकेका छौँ। यहाँको अब क्लाइमेटमा खास गरिकन अब मैले अब देखेको त डाँटे ओखर नै हो। एकदम अल्पकालमा वार्षिक योजनाभित्र यो लसुन खेतीहरू अब आलु खेतीहरूबाटै अब सुरुवात गर्ने। मान्छेले पुरानो ढङ्गले त अब राखेको छ होइन। रोल्पा जिल्लाकै सन्दर्भमा आलु एकदम अब अत्यधिक राम्रो हुन्छ, अब राम्रो फल्छ पनि। अझ त्यसलाई अब व्यावसायिक हिसाबले होइन खेती गर्ने अब तरिकाहरू सिकाउने, उत्पादन अब बढीभन्दा बढी लिने, त्यो अहिलेलाई त्यति अब भारी भरकम हामीले सोचेका छैनौँ। अल्पकालमा आलु र लसुनबाट सुरु गर्ने, मध्यकालीन योजनामा अलिकति यो स्याउ, त्यसपछि डाँटे ओखर त्यसलाई पनि अब लैजाने भनेका छौँ।
यो अलि चर्चाको विषय पनि थियो, ट्रफल तपाईँकै पहलमा भएको, त्यसको ट्रफलको बारेमा कहाँ पुग्यो, के भइरहेछ यसको बारेमा भन्नु।
हजुर, अब यो ट्रफल एक खालको अब मसरुम नै हो हैन, अत्यधिक बासनादार हुने, अत्यधिक अब स्वादिष्ट, विश्व बजारमा एकदम अब तारे होटेलहरूमा, स्टार होटेलहरूमा अलिकति अब पुँजीपतिहरूले, धनी मान्छेहरूले अब कन्ज्युम गर्ने अब खाद्य वस्तु हो। हाई माउन्टेन एरियामा हामीले समुदायको आर्थिक जीवनको कुरा गर्दाखेरि, उनीहरूको अर्थ उपार्जनको कुरा गर्दाखेरि उत्पादन थोरै हुने, मूल्य धेरै हुने के हुन सक्छ? मेरो एउटा चासोको विषय त्यहाँ गयो। त्यो ट्रफल पनि विश्व बजारमा त्यो अब प्लान्ट स्पेसिस हेरेर अब $500 देखि 2-3 हजार डलरसम्म छ हैन पर केजी, त्यस्तो छ। अनि अहिले हामीले अब परीक्षणको लागि रोपेका अब बिरुवाहरू त करिब करिब 7 वर्ष लागेर पनि 8 वर्षमा गइहाल्यो हैन। अब क्लाइमेटको हिसाबले अब फिजिबल भयो अनि सोइल कम्पोजिसनहरू मिल्यो भने त अब त त्यसले प्रतिफल दिनुपर्ने, अब त्यो उत्पादन चाहिँ अब ल्याउने अवस्था हो हैन। अब 5 वर्षपछि क्लाइमेट र सोइल कम्पोजिसन अब मिल्यो भने ट्रफल त्यो जुन अब प्लान्ट हो त्यसको जरामा एक खालको अब फङ्गस, अब ढुसी, मसरुम भनेको एक अब ढुसीबाटै फङ्गसबाटै हुने हो, त्यो लाग्छ होइन।
7 वर्ष पुगिसक्यो होइन, के पाउनु भएको छ, लागेको छ या छैन यो बारेमा
हजुर, अब त्यही उसमा अब अलिकति त्यसलाई अब आइडेन्टिफाई गर्नलाई अब किनभने त्यो ग्राउन्डको सतहमा अब फल्ने नभएर ग्राउन्डभित्र जमिनभित्र फल्ने भएको हुनाले जरामा त्यो अब रुखको अब जरामा अब फल्ने भएको हुनाले मान्छेले त्यसलाई अब मार्किङ गर्न अथवा आइडेन्टिफाई गर्न गाह्रो छ। त्यसको लागि ट्रेन गरेको अब कुकुरहरू ट्रफल हन्टर डग अथवा पिग सुँगुर होइन। अब युरोपतिर जहाँ त्यसको व्यावसायिक खेती भएको छ, यो करिब 2000 सेरोफेरोबाट अब युरोपमा त्यसको व्यावसायिक अब खेती सुरुवात भएको छ। त्यतातिरबाट हामीले त्यो अब लिनुपर्ने हुन्छ truffle hunter dog. Truffle hunter dog लिनको लागि युरोपबाट त्यो पनि अब अलिकति लिगल प्रोसेस मिलाएर लिनु पर्दो रहेछ। म त ती तिनजना अब कृषि मन्त्री यो हरिबोल गजुरेल, अब गौरीशङ्कर के अब चौधरी, चक्रपाणी अब खनाल सबैलाई अब भेटिसके अवस्था हो। अलिकति समुदायको हाम्रो पहलभन्दा बाहिरको विषय भएको हुनाले त्यो गभर्मेन्टले अब यसमा चाहिँ अब कम्तीमा अब 20-25 लाख अब लगानी गर्नु पर्यो, अब ट्रफल हन्टर डग अब लिनु पर्यो, त्यो व्यवस्था मिलाइदिनु पर्यो भन्ने कुराहरू गरे हो। त्यति अब सुनवाई भएको छैन, त्यति चासो र अब सरोकार अब राखेको अब देखिए। त्यसैले अब तपाईँले जुन अब जिज्ञासा राख्नुभयो यो ट्रफल अब त्यो अब फल्ने नफल्ने कहाँसम्म पुग्यो भन्ने कुरा, सक्सेस हुने नहुने भन्ने कुरा यसैमा अब अल्झिया छ। अब हामीले समुदायको तर्फबाट अथवा अब त्यो पहल गर्ने मै हो, यद्यपि त्यो काम हामीले सहकारिता मार्फत गरेका छौँ होइन। अहिलेको सहकारीको पुँजी पनि अब अहिले नै 25-30 लाख अब लगानी गरे, त्यति जोखिम मोलेर त्यसमा काम गर्न सक्ने अब स्थिति अब छैन। समुदायको व्यक्तिगत हिसाबले झन् त्यो गाह्रो छ। अब गभर्मेन्टले सोच्यो भने फेरि ठुलो भाँडोमा यसो फटोर कातर गर्दाखेरि त्यो 20-25-30 लाख निस्किनलाई त्यो गाह्रो विषय पनि होइन। यो कुरा चाहिँ अब सम्बन्धित निकाय अब खास गरिकन अब सरकारी अब तौरमा बस्ने अब निकायमा बस्ने अब मान्छेहरूले अब आफ्नो ठाउँबाट बुझ्ने कुरा हो।
सरकारले चाहिँ सपोर्ट गरेन भन्ने चाहिँ तपाईँहरूको निष्कर्ष छ।
अब ती तिनजना चाहिँ अब मन्त्रीहरू अब भेटिसक्यो, अब उनीहरूले चल्ती आएका कुराहरू मात्र गर्छन्, तर नयाँ के गरौँ भन्ने उनीहरूको दिमागमा मैले देखेन।
अलिकति यो तपाईँ जनकम्युन पनि थियो यहाँ होइन, कम्युनको अवस्थाको बारेमा बताइदिनु न थोरै, सहकारीको कुरा गर्दै गर्दाखेरि।
हजुर, अब कम्युन अबको जिज्ञासा राख्नुभयो तपाईँले। कम्युन अब भन्ने बित्तिकै त्यो अब मुख्यतः अब राजनीतिक आन्दोलनसँग विचारसँग एउटा आइडियोलोजीसँग अब जोडिएको अब विषय हो हैन। एउटा अब कालखण्डमा खास गरिकन जनयुद्धकालमा त्यसमा पनि माओवादी आन्दोलन जति बेला चाहिँ एउटा अब उभारमा थियो, जनसत्ताहरू चाहिँ अब पुरानो सत्ता चाहिँ खाली हुँदै जाने, अब विघटन हुँदै जाने, अब गाउँमा चाहिँ रिमोट एरियाहरूमा सदरमुकाम बाहेक अब जनताको जनसत्ताहरू चाहिँ बन्दै जाने, निर्माण हुँदै जाने, जनताहरू त्यहाँनिर इन्भल्भ हुने त्यो प्रक्रिया अब जति बेलादेखि थालिने भयो त्यो सँगसँगै यो सहकारी भयो, अब त्यसपछि अब कम्युनहरू भयो, अनि नमुना स्कुलहरू, अब के अब हस्पिटलहरू खास गरिकन बेसी एरियामा त्यति बेलाको आधार इलाकामा अब तत्कालीन अब त्यति बेलाको अब पार्टीले बेसी एरियाको पार्टीले यति नीति योजनाहरू बनाएको हो। र जति बेलासम्म माओवादी आन्दोलन एउटा उभारमा उचाइमा थियो, एउटा सापेक्षतामा तिनीहरू चल्दै अब गए। माओवादी पार्टी माओवादी नेतृत्व विचारबाट स्खलन भएपछि अब तिनी कुराहरू सबै अब जे होस् अब धराशायी हुने त्यो स्थितिमा अब गए हैन। हिजो अब त्यस्तो अब भीषण अब युद्धको तकरारमा पनि कम्युनहरू, सहकारीहरू, अब मोडल स्कुलहरू, नमुना स्कुलहरू, अब मोडल हस्पिटलहरू चल्न सक्ने। तर सहज परिस्थितिमा जति बेला चाहिँ माओवादी पार्टी अब शान्ति प्रक्रियामा आइसकेपछि मेजर पार्टी पनि बनेको थियो, उसको नेतृत्वमा अब पावर पनि थियो, अनि नेतृत्व उसैको उसमा थियो। त्यहाँबाट गर्न सकिने, गभर्मेन्ट साइडबाट गर्न सकिने। हिजो अब वार पिरियडबाट माओवादी आन्दोलनले पार्टीले उठाएका अब रेज गरेका जो नमुनाका कामहरू थियो तिनीहरूलाई अझ अब सुदृढ गर्ने, विकास गरेर डेभलप गरेर लैजाने जुन खालको अब परिस्थिति बन्नु पर्थ्यो, अब त्यो मुख्यतः लिडरहरूको, मुख्य लिडरकै अब दिमागमा त्यो चाहिँ अब बन्न सकेन, आउन सकेन। त्यसपछि अन्तत अब तिनी विषयहरू अहिले अब हिस्ट्री जस्तो भयो। अहिले तपाईँ हामीले हेर्दा अब इतिहासमा अब पाउन सक्छौँ कम्युन होइन, अहिले छैन, मोडल स्कुल पनि छैन होइन, मोडल हस्पिटल पनि छैन।
भन्न खोज्नुभयो।
दुःख गरेर दुःख परिस्थिति भएको बेलामा चाहिँ हामीले त्यसलाई अब हुर्काएर मलजल गरेर संरक्षण गरेर एउटा चरणसम्म सापेक्षतामा अब लिएर अब आउने स्थिति भयो। त्यो हिसाबले अब यो त माओवादी पार्टीको विचार, माओवादी लिडरको, मुख्य लिडरको विचार दृष्टिकोण कहाँनिर त्यो विषयसँग जोडिन जान्छ र उसको दिमागमै अब त्यो विषय नभएपछि स्वत धराशायी हुने कुरा भयो होइन। अहिले अस्तित्वमा अब छैन। किनभने अब यो व्यक्ति विशेषले अब पहल गरेर, समुदायले मात्र पहल गरेर त्यो सम्भव हुने कुरा विषय होइन। अब यो विषयहरू चाहिँ अब सिङ्गो राज्य सत्तासँग, रेभोल्युसनसँग जोडिएको विषय हुनाले अब केन्द्रीय विषय, अब विषयवस्तु हेर्दाखेरि जस्तो कम्युन थबाङमा बन्यो, जाजरकोटको जुनी अब भन्ने ठाउँमा भने जुनी कम्युन भयो, अब त्यहाँको स्थानीय मामिला जस्तो ठाउँ विशेषको हिसाबले हेर्ने बेलामा, तर त्यो त अब केन्द्रीय विषय हो नि त, आन्दोलनको केन्द्रीय विषय हो। आन्दोलनले अब माओवादी जनयुद्धले अब आवश्यकताले उठान गरेको विषय हो होइन, आवश्यकतामा बनाइएको हो, बनाउनु पर्छ भनेर समाजलाई दुनियाँलाई देखाउनुको लागि अब गरेको, सुरुवात गरेको अब विषय थियो। तर त्यसलाई चाहिँ अब उठान अब गरियो र शान्ति प्रक्रियामा आइसकेपछि त्यसलाई अब अझ अब त्यसको प्रभाव अब बढाएर लैजानु पर्ने, त्यसको घनत्व बढाएर लैजानु पर्ने, बढीभन्दा बढी मान्छेलाई चाहिँ अझै आकर्षित गरेर लैजानु पर्ने, त्यो किन बन्न सकेन भन्दा मुख्यतः अब लिडरको विचारमा त्यो खालको सुझबुझ त्यो दृष्टिकोण नभएर चाहिँ अब शान्ति प्रक्रियामा आएर सहज परिस्थितिमा गुमाउने अवस्था भयो। इतिहासको अब विषय चाहिँ बन्ने अवस्था भयो। अब गहिरिएर अब बुझ्दाखेरि एकदम यो दर्दनाक स्थिति हो कि होइन। अब हामी आफैलाई त्यसो एकदम कहिलेकाहीँ अब हिंताबोध पनि हुन्छ लिडरहरूलाई, अब जसले माओवादी आन्दोलनको अब नेतृत्व गर्यो होइन, र उसलाई अब 8 भरोसा मानेर मान्छे जसरी अब कुर्बानी गरे, अब पुरा दशौँ हजार मान्छेको कुर्बानी भयो, अब धेरै मान्छेहरूको पारिवारिक स्थिति विघटन भयो, छेद विच्छेद भयो, अब अङ्गभङ्ग भयो, अब दुनियाँ भयो होइन। र मान्छेले त्यो मर्म बुझ्छ कि बुझ्दैन, एकदम यो भावना, यो के भन्छ अब सेन्टिमेन्टल भावनात्मक उसबाट हेर्दाखेरि कहिलेकाहीँ अब त्यस्तो हुन्छ कि हुँदैन होला अब लिडरहरूलाई। अब किनभने यसको पीडा त अब व्यावहारिक जीवनमा हामीले भोगेका छौँ नि, तर अब लिडरहरूमा अब त्यो खालको अब अनुभूति नै भएन।
तपाईँ थबाङवासी पनि हुनुहुन्छ। थबाङको चाहिँ इतिहास हेर्दाखेरि अब अहिले थबाङको जुन एकता हामीले देख्दै आएको, सुन्दै आएको होइन, त्यसमा अलिकति चाहिँ अब गुम्दै गएको अथवा पहिचान चाहिँ गुम्दै गएको भन्ने छ, के छ यसमा?
अब यो समाज विज्ञानमा त्यस्तो हुन्छ होइन। अब कहिलेकाहीँ अब बगिरहेको जुन खालको एउटा सिङ्गो धारा हुन्छ, राजनीतिक धारा हुन्छ, अब त्यसमा फेरि अरू धाराहरू पनि अब निस्किन सक्छन् र त्यसले अब समाज, सिङ्गो समाजलाई, मान्छेलाई प्रभाव पार्ने कुराहरू भयो एउटा कुरा। अब दोस्रो कुरा फेरि अब सत्य कुरा, विज्ञानको कुरा होइन, भौतिक विज्ञानको कुरा मात्र होइन, समाज विज्ञानमा पनि, राजनीतिक विज्ञानमा पनि अब कहिलेकाहीँ अब सत्य अल्पमतमा हुनसक्छ। मानिसहरू अहिले अब चलन चल्तीमा जे छ त्यसलाई नै अब सत्य ठान्ने, सब थोक ठान्ने, त्यो ट्रेन्डले पनि अब गलत अब विषयलाई, अब विषयवस्तुलाई मान्छेले बुझेर त्यसैको पछाडि लाग्न सक्छन्। अब त्यो हो। र खास गरिकन अब हिस्ट्रीदेखि अहिलेसम्म अब थबाङले अब पछ्याएको विषय भनेको अब सत्यको अब विषयमै हो। समाज विज्ञानलाई अब गाइड गर्ने अब जुन विचार अब दर्शन हुन्छ त्यसैलाई अब पछ्याउने नै हो। हिजो पनि त्यो थियो, अहिले पनि छ र पछिसम्म रहन्छ। यद्यपि अब पछिल्लो चरणमा केही अब उतार चढावहरू आएको छ र अहिलेको अब माओवादी आन्दोलनमा जुन खालको ठहरावहरू आयो होइन, विचलनहरू आयो र अहिलेकै अब स्थितिलाई नै अब सठोक ठान्ने, हिजो जुन अब व्यवस्थासँग जुन परिस्थितिसँग मुकाबिला गरियो होइन, त्यसैको लागि माओवादी आन्दोलन पनि जनयुद्ध पनि भयो, कुर्बानी गरियो। अब अहिले पछिल्लो चरणमा आउँदाखेरि तिनी सबै कुराहरू बिर्सेर फेरि पुरानो अब चिजलाई नै अब सत्य ठान्ने, अब त्यसैको पछि लाग्ने जुन चिन्तनधारा अब नेपालमा हाबी भयो होइन, खास गरिकन प्रचण्ड बाबुरामहरूमा त्यो खालको चिन्तनधारा प्रवृत्ति देखा परिसकेपछि त्यसको अब वेभ चाहिँ अब धेरै अब पर्दो रहेछ कि अब तरङ्ग अब सबैतिर पर्दो रहेछ। हिजोको स्थिति हेर्दाखेरि पनि थबाङको सन्दर्भमा अब खास गरिकन अब 13 सालमा किसान सङ्गठन अब निर्माण भएपछि अब रोल्पामा यो अब कम्युनिस्ट पार्टीको जस अब त्यो बीजारोपण भएको थबाङबाटै अब भन्ने छ। 25-30 साल भयो, अब 35 साल भयो, 38 साल भयो, करिब 40-42 अब पञ्चायतकालसम्म एकदम तिक्ततामा थियो, एकदम वर्ग सङ्घर्ष एकदम अब आमुन्ने सामुन्ने थियो कि अब कम्युनिस्ट विचार प्रतिगामी विचार खास गरिकन त्यति बेला अब कङ्ग्रेसको विचारलाई अब पक्षपोषण गर्ने एउटा सानो अब धारा र अब कम्युनिस्ट विचारलाई होइन त्यति बेलाको मोटो मसाल होइन, पछि चाहिँ माओवादी एकता केन्द्र अब माओवादी होइन त्यसलाई पक्ष पोषण गर्ने एउटा धारा। त्यसले धेरै अब कुटाकुट मारामार त्यसको बिचबाट बल्ल अब बढाएपछि अब त्यो प्रतिगामी विचारधारा त्यो चाहिँ निरुत्साहित भएर अब करिब जनयुद्ध प्रक्रियासम्म एकल अब राजनीतिक धारा माओवादीको धारा अब देखा परे जस्तो मात्र भएको हो है। हिस्ट्री हेर्दाखेरि पनि जति बेला अब थबाङमा कम्युनिस्ट उदय भयो केही समयपछि फेरि त्यहाँ अब समाज विभक्त भएको स्थिति छ होइन। र त्यहाँ पनि फेरि अब त्यो कम्युनिस्ट विचार त्यसलाई राम्रोसँग फलो गरेर जनताको बिचमा जाने बेलामा हैन कम्युनिस्ट विचारले अब त्यो धाराले किचेको अवस्था हो। र अहिले पछिल्लो चरणमा पनि खास गरिकन फेरि अब माओवादी अब धारामै त्यो खालको अब चिरा अब देखा पर्यो। हिजो इतिहासको कालखण्डमा जुन धारा देखा परेको थियो, अब यता सानो औँलामा गन्न सकिने के मान्छेहरू होलान्, तर उनीहरू एनर्जीको हिसाबले, शक्तिको हिसाबले, पावरको हिसाबले कुनै पनि अब अर्थ महत्त्व अब राख्दैन, केही अब उनीहरूको लाग्दैन। र पछिल्लो चरणमा अब माओवादी धारामै त्यो खालको अब जे होस् अब के भन्छ अब वैचारिक अब स्खलन अब देखा परिसकेपछि एउटा धारा थबाङको जुन अब हिस्ट्री छ, अब विचार छ, त्यसैलाई नै अब पछ्याएर लैजानुपर्छ होइन। अब जनवादी समाजवादी क्रान्ति हुँदै विश्व साम्यवादसम्म पुग्ने चुम्ने जुन खालको एउटा कम्युनिस्ट विचार हो होइन, मालेमावादी अब त्यो विचार हो, अब समाजवादी विचार हो, त्यसैमा अब प्रतिबद्ध छ। अर्को अब हिस्सा चाहिँ अब माओवादीकै अर्को अब हिस्सा चाहिँ अब अहिलेकै यथास्थितिमा रुमलिने अब तासिने अब त्यो खालको उसमा अब देखिन्छ। त्यो प्रक्रियामा अलिकति यहाँ अब किताबन्दी भएको त्यो अब देखिन्छ।
यहाँको चाहिँ व्यक्तिगत सहभागिता कहाँसम्म पुग्यो, यहाँको अनुभूति हल्का बताइदिनुहोस् न।
अब म चाहिँ खास गरिकन भन्नुपर्दाखेरि अब सामान्यतः यो कम्युनिस्ट विचार चाहिँ हाई स्कुल अब जीवनबाटै अब त्यताबाटै अब रुचि अब बढ्या हो होइन। र हामीले अब जे होस् भूमिगत रूपले विद्यार्थी सङ्गठनहरूमा पनि काम गरेको स्थिति हो यहीको अब हाई स्कुलमा होइन। त्यसपछि हाई स्कुल पास गरिसकेपछि अब कलेज पढ्ने बेलामा पनि विद्यार्थी जीवनमा दाङ पाल्पातिर पनि हामीले अब विद्यार्थी जीवनमा पनि अब अलिअलि अब काम गरेको स्थिति हो। पछिल्लो अब चरणमा अब जति बेला माओवादी आन्दोलन अब एउटा नेपालमा अब जनयुद्ध गर्नुपर्छ, नयाँ जनवादी क्रान्ति गर्नुपर्छ भन्ने त्यो अन्तिम तयारीको चरणमा अब थियो। त्यति बेलादेखि करिब अब 50-51 सालको अब सेरोफेरोबाट जे होस् अब डिग्री पढ्ने त्यो मिसन छोडेर अब एकदम निस्वार्थ हिसाबले एकदम अब दिल खोलेर हामी अब यो क्रान्ति हुन्छ भने हामीले अब लाग्नुपर्छ, युवाहरू लाग्नुपर्छ, अरूलाई पनि अब हामीले प्रेरित गर्नुपर्छ भन्ने हिसाबले हामी अब पढाइ अब छोडेर लागेको स्थिति हो होइन।
कुन कुन हैसियतसम्म चाहिँ जानुभयो त्यति बेलामा?
अब म माओवादी आन्दोलनमा अब माओवादी आन्दोलनको जनयुद्धको अन्तिम तयारीको सेरोफेरोदेखि नै अब विषयहरूमा अब लागेको हो। र पछि चाहिँ म अब शान्ति प्रक्रिया त्यो सेरोफेरोसम्म अब म पार्टीको हिसाबले अब ब्युरो स्तरको सदस्य अनि एक चरण चाहिँ अब रोल्पा जिल्लामा जति बेला चाहिँ अब माओवादीको अब जनसरकारहरू चलिराखेका थियो, अब रोल्पा जिल्लाको जनसरकार प्रमुख पनि अब भएको स्थिति हो होइन। र अब पछिल्लो चरणमा विप्लवले प्रचण्डहरूबाट अब विद्रोह गरिसकेपछि पनि वैचारिक अब धारको हिसाबले म अब उतैतिर अब समाहित थिएँ र एक चरणसम्म जे होस् अब मलाई सेन्ट्रल कमिटीको अब विप्लवले अब नेतृत्व गरेको अब कम्युनिस्ट पार्टीमा त्यो जिम्मेवारी पनि अब थियो, दिएका अब थिए। तर अब मैले अब तपाईँसँग अब अघिल्लो चरणमा धेरै अब लामो कुराकानी पनि गरेँ। अब राजनीतिक अब फाँटमा, राजनीतिक मोर्चामा धेरै अब फाँडिन सक्ने साथीहरू छन् होइन। अब त्यो मोर्चामा अब काम गर्ने थुप्रै अब साथीहरू छ। अब म अलिकति यो अर्थतन्त्रको अब मोर्चा जो अहिलेसम्म सामान्य केही अब अनौपचारिक छलफलहरूमा सीमित छ, तर हामीले अब बुझ्नुपर्ने गर्नुपर्ने काम हो। यद्यपि मैले अगाडि पनि भनिसकेँ, राजनीतिक क्रान्ति मुख्य हो, त्यसको अधीनस्थ यो आर्थिक क्रान्ति, अब जनताको अर्थजीवन बदल्ने, आर्थिक जीवन बदल्ने त्यो प्रश्नलाई पनि अब संयोजन गरेर क्रान्तिकालमा पनि यसलाई अब जोडेर लैजानुपर्छ भन्ने त्यो अब मान्यता राख्छु। र मलाई जति बेलादेखि महसुस भयो, मैले अब त्यति बेलाका अब जिम्मेवार कमरेडहरूसँग अब म एकदम खुला अब छलफल गरेर म स्वस्फूर्त रूपमै अब यो क्षेत्रतिर लाग्छु। यतातिर अब चासो गर्ने, अध्ययन अब गर्ने, अब अलि दुःख गर्ने कोही अब मान्छेहरू पनि भेटिन्न। अब कोही एक दुईजना लागेपछि कोही लाग्छन् कि कोही गर्छन् कि, किनभने अब रेभोल्युसन भनेको एउटै सबैले एउटै मोर्चाबाट गर्नुपर्छ भन्ने छैन, सबै मोर्चाबाट अब लड्नुपर्छ होइन। टोटल वारमा हामी अब जानुपर्ने हुन्छ।
चाहिँ इतिहास हेर्दाखेरि जसरी चाहिँ आन्दोलनमा अब पार्टीमा चाहिँ आफू चाहिँ स्वतस्फूर्त लाग्नुभयो, त्यस्तै गरी फेरि स्वतस्फूर्त रूपमा चाहिँ अहिले त्यताबाट चाहिँ सन्यास ल्याउनु भएको छ अथवा चाहिँ विश्राम ल्याउनु भएको छ।
अब मैले मोर्चा चाहिँ अब बदलेको मात्र हो, किनभने अब मान्छे सामाजिक प्राणी पनि हो, राजनीतिक प्राणी पनि हो। राजनीति हिसाबले ऊ चाहिँ अब विचार, अब कर्मको हिसाबले होइन, अब उसले गर्ने कामहरू अब मोर्चाहरू अब बदलिन सक्छ, तर विचार चाहिँ त्यो अब पुरा डेभिएसन भयो, मान्छे अब खतमै भयो के अरे होइन। विचारको हिसाबले म माओवादी आन्दोलनले अथवा कम्युनिजमले, मालेवारले जुन खालको विचार दर्शन पक्ष पोषण गर्छ त्यसैको जगमा टेकेर त्यसलाई विकास गरेर अब डेभलप गरेर लैजानुपर्छ, त्यो मान्यता राख्छु। अहिले पनि माओवादी आन्दोलनले जुन बेसमा टेकेर अब जुन मूल्य मान्यताहरू अब खडा गरेको थियो, अब त्यसलाई चाहिँ अब स्थापित गरेर लैजानु पर्छ भन्ने त्यो मान्यता राख्छु। विचारको हिसाबले अब अझै पनि म अब गिरेको छैन होइन, म आफ्नो ठाउँमा अब आफ्नो स्ट्यान्डमै छु होइन, अब डेभिएसन भएको छैन। खालि मैले अलिकति अब अगाडि पनि भने अब यो राजनीतिक मोर्चामा अब धेरै साथीहरू छन्, म अलिकति अब यो उत्पादन सङ्घर्ष, मेरो भाषामा चाहिँ उत्पादन सङ्घर्ष भनेको छु होइन, यो मोर्चामा अब लाग्नुपर्छ। अब के साथीहरू लागेर अब के चाहिँ अब गर्नुपर्छ, अब जनतालाई सिकाउनुपर्छ। किनभने अब अहिलेसम्म मैले अब हेर्दाखेरि राजनीतिक पार्टीहरूमा यो विप्लवले अब नेतृत्व गरेको अब पार्टीमा विषयवस्तु उठान भएको देख्छु, त्यो अब एकदम सराहनीय पाटो हो होइन। त्यसलाई अब व्यावहारिक अब जीवनमा कार्यान्वयनको पाटोमा योजनाको तहमा अब लैजाने कुराहरू आफ्नो ठाउँमा अब छँदैछ, त्यो आफ्नो ठाउँमा अब सोचिराखेका होला। तर अन्य राजनीतिक दलहरूमा, पार्टीहरूमा, कङ्ग्रेसको, माओवादी केन्द्रको, अब अरू पूर्व एमाले सबै अब को हेर्दाखेरि अब राजनीतिक पार्टीले अब राजनीतिक अब सत्ताको पावरको कुरा गर्ने कुराहरू त्यो आफ्नो हुने कुरा भइहाल्यो, तर जनतालाई अब पुँजी निर्माण गर्ने विषयमा कसैले अब कुरा गर्दैन कि पार्टीले त्यो योजना पनि बनाउँदैन। गरिबीबाट मुक्त गर्ने अब सवाल त जनतालाई राजनीतिक आर्थिक राजनीतिक हिसाबले अब अधिकार अब सुसम्पन्न गर्ने कुरा त्यो राजनीतिक पार्टी लिडरले गर्नुपर्छ। दोस्रो कुरा उसलाई गरिबीबाट अझ अब वर्ग विभेद छ नि समाजमा, वर्ग विभेदीकरण छ, यसलाई अब हटाउनुको लागि उसले त अब बढीभन्दा बढी अब जुन लोवर क्लासको अब समुदाय हुन्छ, निरपेक्ष गरिबीको रेखामुनि रहेका मान्छेहरू हुन्छ, अब विपन्नता हुन्छ, दरिद्रता हुन्छ, अभाव हुन्छ, आपद विपदहरूमा अब जिरहेका त्यस्तो अब मान्छेहरू हुन्छ, त्यस्तो जीवन हुन्छ, उनीहरूको जीवन कसरी बदल्ने होइन, एउटा राजनीतिक अधिकार दिएर अर्को कुरा चाहिँ उसलाई पुँजी निर्माण गरेर उसँग सानो पुँजी हुन्छ तर उसँग भएको बल अब भयो होइन, अब श्रम शक्ति भयो, पुँजी भयो, शरीर रहेको पुँजी भयो होइन, बुद्धि विवेक भयो, सबै अब केन्द्रित गरेर यो अर्थ जीवनमा चाहिँ एउटा योजनामा चाहिँ अब समुदायलाई अब लगाउन सकियो भने त दलाल पुँजी त्यसै निरुत्साहित हुन्छ।